नमस्कार, आज म लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 मा रहेको आदर्श नमुना माध्यमिक विद्यालयको विषयमा भिडियो बनाउन गइरहेको छु। आदर्श नमुना माध्यमिक विद्यालय एक समय ज्ञानको उज्यालो बाँड्ने दियो थियो, जहाँ कक्षा कोठाभित्र भविष्यका सपनाहरू अङ्कुराउँथे, जहाँ शिक्षकहरू केवल पाठ पढाउँदैनथे, समाज बनाउने चरित्र घोड्थे। हजारौँ विद्यार्थीले यही आँगनबाट आफ्नो बाटो चिने, सयौँ अनुभवी शिक्षकहरूले यहीबाट आफ्नो पहिचान र प्रतिष्ठा पाए। यो विद्यालय भवन मात्र थिएन, यो त मूल्य, संस्कार र सम्भावनाको थलो थियो। तर आज उज्यालो दिने अस्तित्व आफै प्रश्नमा परेको छ। कक्षा छन् तर चहलपहल छैन, भवन उभिएका छन् तर आत्मा मौन छ। आदर्शको नाममा चिनिएको संस्था अन्धकारको छायामा उभिएको छ, एक्लो र सुनसान उभिएको छ। यसको पतन कसरी भयो? यसको निर्णयले कुन समयमा कुन स्वार्थले यस संस्थाको दिशा मोडियो? के राजनीति ज्ञानको आँगनसम्म नपस्नु थियो कि शिक्षालाई सेवाबाट व्यापारमा रूपान्तरण गर्ने नीतिगत लापरवाहीले यसको जरा कमजोर बनायो? कि दोष हाम्रो मौनतामा छ? जब योग्य शिक्षक किनारिए, जब विद्यार्थी सङ्ख्या घट्दै गयो, जब विद्यालय बिस्तारै रित्तिँदै गयो, हामी हेरेर मात्र बस्यौँ। भित्रै कतै देख्न नचाहिएको त्यो सत्य लुकेको त छैन? अदृश्य गठजोड, पद र पहुँचको खेल त भइरहेको छैन? अनन्त यसको पतनको फाइदा कसलाई भयो? सार्वजनिक शिक्षाले हेर्दा निजी स्वार्थ कसरी जित्यो? आदर्श ढलेपछि कसका योजना सफल भए? विद्यालय त कमजोर बनाइयो, तर यसको मूल्य समाजले तिरिरहेको छ। यो लेख आरोप होइन, आत्ममन्थन हो। यो विलाप होइन, यो जागरणको अभियान हो।